सरकारले प्रस्तावित बुढीगण्डकी जलविद्युत आयोजनामा गोरखा र धादिङतर्फका आयोजना प्रभावितलाई हालसम्म 15.5 अर्ब रुपैयाँ मुआब्जा वितरण गरेको छ। तर आयोजना प्रभावित आरुघाट बजार क्षेत्रको भने अहिलेसम्म मुआब्जाको दर नै निर्धारण गरिएको छैन।
आयोजनाबाट प्रभावित हुन सक्ने तत्कालीन गोर्खाका 14 र धादिङका 13 गाविसका स्थानीयवासीको जग्गा 2072 चैतदेखि नै सरकारले किनबेच बन्द गरेको थियो। 3 वर्षदेखि किनबेच रोक्का भए पनि गोर्खाको महत्त्वपूर्ण बजार आरुघाट र धादिङ विशालनगरको घर जग्गाको अहिलेसम्म मुआब्जा निर्धारण समेत गरिएको छैन।
विगत 3 वर्षदेखि यसको चाहिँ बैंकिङ कारोबार र किनबेच खरिद बिक्री टोटल्ली बन्द भएको अवस्था छ।
किनबेच पनि भएको छैन। डुबानले गर्दा धेरै पीडामा बसिराखेका छौँ। कि सरकारले चाहिँ फुक्का गरिदिन पर्यो कि भने चाँडै डुबाइदिन पर्यो।
अहिलेसम्म गोर्खातर्फ 7 अर्ब 40 करोड र धादिङतर्फ 7 अर्ब 80 करोड रुपियाँ मुआब्जा वितरण भइसकेको छ। डुबान क्षेत्रमध्ये बाक्लो बस्ती र बजार रहेको आरुघाट क्षेत्रको मुआब्जाबारे सुझाव सङ्कलन कार्यदल बनेको आयोजना कार्यालयले जनाएको छ।
त्यहाँको सरकारी दर रेट के थियो, चलन चल्तीको के थियो, अहिलेको अवस्था कस्तो छ, त्यहाँको चाहिँ अरू चाहिँ घर पसलहरूको अवस्था के छ, ती सबै तथ्याङ्कहरू लिएर सुझाव दिनको लागि हामी चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीको ज्यूको अध्यक्षतामा र कार्यदल गठन गरेर अब कार्य प्रारम्भ चाहिँ गरिसकेको अवस्था छ।
1200 मेगावाट क्षमताको आयोजना निर्माणका लागि गोर्खा र धादिङ जिल्लाका गरी 58,000 रोपनी जग्गा अधिग्रहण गरिएको छ। त्यस्तै आयोजना निर्माण हुँदा 3,500 घरधुरी विस्थापित हुनका साथै 8,117 घरधुरी प्रभावित हुनेछन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, आरुघाट, गोर्खा।